जिन्दगीमा कहिल्यै पनि मायाको भिखारी नै हो, मैले माया कहिल्यै पाइनँ सुरेश। मलाई केही नदेऊ, कमाएर म आफै पनि खान सक्छु। मलाई माया देऊ, मलाई इज्जत देऊ। कति पटक भने कति रोएँ। त्यो मलाई छोडेर, प्रेग्नेन्ट श्रीमती छोडेर बाबुआमासँग बसेर शिर ठाडो पारेर मेरो क्यारेक्टरमा औँला उठाइरहेछ अझै पनि भनेपछि
भात बसी बसी घिस्न पाएको छ, मासु भात घिस्न पाइहाल्छ, अनि त्यस्तो नामर्दले स्वास्नी पाल्छ।
दुनियाँको नजरमा कस्तो छु थाहा छैन, तर कसैको घरबाट फालिएको ढुङ्गा हुँ भन्ने कुरा चाहिँ मैले बिर्सिएको छैन। भाग्य रहेछ भने कसैले कुनै मन्दिरमा लगेर सजाउन पनि सक्छ। लोकदोहोरी गायिका मधु क्षेत्रीले दोस्रो पटक बिहे हुनुअघि उनको मनले मनन गरेर बोलेको वचन थियो यो। मधुले फालिएको ढुङ्गालाई देवी मानेर मन्दिरमा सजाउन चाहने मान्छे भेटिन्। ती मान्छे थिए सुरेश खड्का। सुरेश खड्काको पनि श्रीमतीसँग सम्बन्ध बिग्रिएको थियो। बिग्रिएको सम्बन्धले टुक्रिएको दुई मन एक हुन समय लागेन। विगतलाई बिर्सिएर मधु क्षेत्री दोस्रो पटक बेहुली बनिन्। छुच्चो बोली घमण्डीको ट्यागलाई नै मेटाउने गरी संस्कारी बन्न खोजिन्। नयाँ सम्बन्धलाई बलियो र कसिलो बनाउन अनेक कोसिस गरिन्। गीत सङ्गीतमा भन्दा घर गृहस्थीमा उनको व्यस्तता बढ्यो। उनी खुसी देखिन्थिन्, किनकि फरक नै भए पनि उनले गुमाएको घरबार फेरि पाएकी थिइन्। बेला बखत नयाँ घरबारमा दरार उत्पन्न भएका समाचारहरू यसअघि पनि नबाहिरिएका होइनन्, तर त्यसलाई थमथमाउँदै मधु आफ्नी छोरीसहित अस्ट्रेलिया पुगिन्। आमा छोरी नै अस्ट्रेलिया पुगेको एक वर्ष नपुग्दै दोस्रो घरबारमा पनि दरार उत्पन्न भएको कुरा उनी आफैले छताछुल्ल पारेकी छिन्। टिकटक लाइभमा आएर मधुले आफूमाथि श्रीमानबाट घरेलु हिंसा भएको भन्दै घर झगडाको इतिवृत्तान्त सुनाएकी छिन्। मधुले घरका अन्य सदस्यहरूका कारण आफूलाई पति सुरेशले हेला र हिंसा गरेको बताएकी छन्। एक वर्ष अघि सुरेशसँग बिहे गरेकी उनी 6 महिना पहिले अस्ट्रेलिया गएकी थिइन्। सुरुमा अस्ट्रेलियामा पतिसँगै बस्थिन्, तर 4 महिनामै सुरेशले छोडेको उनले बताएकी छिन्। मधु अस्ट्रेलियामा दोस्रो पति सुरेश तथा उनका छोरा, दाजुभाउजू र उनीहरूकी छोरीसहित बस्थिन्। उनकी 18 वर्षीय छोरी पनि अस्ट्रेलियामै छिन्। आफ्नी छोरी राति 11 बजे घर फर्किँदा पति सुरेशले लिन नगएको गुनासो मधुले टिकटक मार्फत गरेकी छिन्। उनले 2080 साल असारमा अस्ट्रेलियामा बसोबास गर्ने सुरेशसँग बिहे गरेकी थिइन्, जुन कुराको पुष्टि उनी आफैले गरेकी हुन्। उनले टिकटकबाट बिहे बारेका केही भिडियो पनि सार्वजनिक गरेकी थिइन्। दोस्रो बिहेपछि टिकटक अकाउन्टको नाम उनले मधु क्षेत्रीबाट मधु सुरेश बनाएकी थिइन्। एक टिकटक भिडियोमा त्यसबेला उनले आफूले भगवान जस्तै श्रीमान पाएको पनि बताएकी थिइन्। हँसिलो अनुहार, फरासिलो बोलीवचन, हक्की स्वभाव, मिलेको जिउडाल, झलक्क हेर्दा मधु कुनै फिल्मकी हिरोइन जस्तै देखिन्छन्। अनि जब उनको विगतको पाना पल्टाउन थालिन्छ, कुनै वियोगको कथा समेटिएको चलचित्र झैँ लाग्न सक्छ। जीवनको 3 दशक पार गर्दै गर्दा उनले यो मात्र होइन, आफ्नो जीवनमा योभन्दा अघि पनि थुप्रै उथलपुथल भोगेकी छिन्। कलिलो उमेरमा नै आमा बनेकी मधुले सिङ्गल मदरको रूपमा छोरीलाई हुर्काइन्। मधु विक्रमसम्म 2046 साल मङ्सिर 10 गते कैलालीको चौमालामा जन्मिएकी हुन्। ठूलो परिवारमा जन्मिएकी उनको दुईवटी आमा थिए, जसबाट जन्मिएका 8 सन्तान मध्येकी एक हुन् मधु। 15 वर्षमा हिँड्दै गर्दा 2061 साल माघ 8 गते उनको पहिलो बिहे भयो। बिहेपछि पनि पढाइ पुरा गर्ने दृढताका साथ उनी माइतमै बसिन्। बिहे लगत्तै गर्भ बसिसकेको रहेछ। त्यसैले बिहे गरेको एक वर्ष बित्न नपाउँदै उनको छोरी जन्मिन्। अहिले दोस्रो बिहेपछि पनि उनले आफू फेरि गर्भवती भएको कुरा टिकटक लाइभबाट खुलासा गरेकी छिन्। छोरी पेटमा बढ्दै गर्दा कलिलो उमेरमै आमा बन्न लागेकी मधुले श्रीमानको माया महसुस गर्न पाइनन्। जुन बेलामा उनलाई श्रीमानको साथको खाँचो थियो, श्रीमानबाट हातपातको वर्षा भयो। जुन समयमा उनलाई आफ्नो मान्छेको स्याहार र ख्यालको जरुरी थियो, त्यो समय श्रीमानलाई नै खोज्न हिँड्न पर्थ्यो। श्रीमान नशालु पदार्थको सेवन गरी अर्धचेत अवस्थामा सडकमा भेटिन्थे। सके आफ्नो जीवनमा उज्यालो ल्याउँछु, नभए आफू अँध्यारोमै छिरेर भए पनि छोरीको जीवन उज्जवल बनाउँछु भन्ने सङ्कल्प लिएर मधु काठमाडौँ आएकी थिइन्। डिभोर्सी केटी, समाजमा कुरा काट्नेको कमी थिएन। घर परिवार अनि श्रीमान सबै छाडेर काठमाडौँ आउँदा उनलाई एक्लोपनले निकै सताएको थियो। त्यो बेलामा उनलाई साथ थियो केवल सानी छोरी र सङ्गीतको। गीत सङ्गीत धेरै सुन्ने मात्रै होइन, उनी गाउँथिन् पनि। गीत गाउने सोचकै साथ काठमाडौँ नआएको भए पनि मधुले दोहोरी साँझमा काम गर्न थालिन्। सानी छोरीलाई लिएर रात्रिकालीन दोहोरी साँझमा गीत गाउन पुग्थिन्। तन्नेरी उमेर, उत्तिकै सुन्दर अनुहार, करके नजर लाउनेहरू थुप्रै हुन्थे।
शारीरिक आकर्षणमा परेर मरिहत्ते गर्नेहरू पनि उनको जीवनमा नआएका होइनन्, तर अगुल्टोले हानेको कुकुर बिजुली देख्दा चम्किन्छ भने जस्तै मधु कुनै पनि पुरुषलाई विश्वास गर्ने अवस्थामा थिएनन्। श्रीमानले दिएको चोटले उनको मुटुमा लागेको घाउ थुप्रै वर्ष बितिसक्दा पनि निको भएको थिएन। विगतलाई भुल्नकै लागि उनले नयाँ यात्रा सुरु गर्ने निदो गरिन्, त्यो पनि छोरी तरुनी भइसकेपछि। तर दोस्रो बिहेपछि भगवान मानेकी श्रीमानको पनि राक्षसी रूप सामाजिक सञ्जालमा अहिले उनी उदाङ्गो पारिरहेकी छिन्। चरम हिंसा र पारिवारिक वितृष्णा भोगिरहेकी मधुप्रति नै अहिले खराब टिप्पणीहरूको वर्षा भइरहेको छ। मधुको विगत, उनले गरेको सङ्घर्ष र अहिलेको काण्ड सबै कुरा सुनिसकेपछि तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्टमा लेख्नुहोला।
मलाई मेरो बुढाको आवश्यकता थियो नि, त्यही बेलामा म उसको नजरमा रन्डी भालु भएँ। उसको पेटको बच्चा राखेर कामै छैन नि, अब मैले कसरी पाल्नु, म इस्ट्याब्लिस्डै भइसकेको छैन। अनि साथीहरूले त्यसरी खानेकुराहरू ल्याइदिँदा कस्तो नराम्रो लाग्यो मलाई। खुसी पनि भएँ, मेरो नि कोही रहेछ सङ्गीत क्षेत्रमा, जब यति सानो गीत गाएर पनि मलाई राम्रो भन्ने मान्छे नि रहेछन् भन्ने फिल पनि गरेँ एउटा मनले। अनि मैले यो कुरा दबाएरै राख्न खोजेको थिएँ कि ए होस्, ल्याउनु हुँदैन बाहिर, बरु कसैलाई थाहा नहोस् छुटेको भन्ने भएको थियो मलाई पनि। अनि फेरि सोचेँ क्या, चुपचाप छुट्यो भने चाहिँ मलाई नै नराम्रो भन्छन्, बाहिर जानु थियो गई बुढा छोडी भन्छन्, 100% भन्छन्, किनकि मलाई हिजो बिहे गर्दा पनि सबले त्यही भनेको थिए होइन, बाहिर जाने बित्तिकै छोडिदिन्छ यो यस्तो नेचरको मान्छे हो भन्थे। तर छोड्ने हो भने यहाँ एउटा यस्तो कानुन भएको देश हो होइन। सुरेशले भिजा लगाइदियो, मेरो पार्टनर भिजा, मेरो भिजा लाग्ने बित्तिकै म एयरपोर्टबाट अरूसँग पनि जान पाउँछु क्या, म त्योसँग बस्दिनँ भन्न पाइन्छ। सुरेशको काकाले ल्याएको श्रीमती आफ्नै भतिजासँग भागेर गएको, सुरेशको आफ्नै काकी, यिनीहरूको खानदानै राम्रो होइन क्या खासमा। आफ्नै काकी नेपालबाट दुईटा बच्चाको आमा बिहे गरेर लिएर आएर एक महिना नहुँदै त्यो आफ्नो भतिजासँग बिहे गरेर गइन् क्या तिनी काकी, किनकि तिनलाई पनि यस्तै भएको थियो होला र त गइन् होला नि। छोरी मान्छेलाई कहिले राम्रो नभन्दो रहेछ हाम्रो समाज। अनि सोचे ए पहिला पो कुन सा राम्रो भनेको थियो र अब राम्रो भन्नलाई, मेरो लडाइँ हो, मेरो जिन्दगी हो, म बलियो हुनुपर्छ, दुनियाँ भुक्नेलाई मतलबै भएन नि, मलाई के मतलब। म मेरो छोरीको लागि शिर ठाडो पारेर हिँड्नु छ, म मेरो छोरीको लागि बाँच्नु छ, मेरो छोरी छ त्यसको जिन्दगी बनाइदिनु छ, त्यसलाई बिहे गरिदिनु पर्ने छ। त्यही सोचेर म चाहिँ डिप्रेसनको शिकार नभएको कारण त्यति हो मेरो छोरी। छोरी अहिले साथीसँग राखेको छु, साथीको घरमा राखेको छु। छोरीसँग कुरा हुन्छ, नानी भेट्न आउन चाहिँ यहीँ भेट्न आउन पाउँदैन, तल मार्केटसम्म आउँछ। उसको नि बिचरा अब आमाको हालत यस्तो देखेर अहिले 3 दिन काम गर्छ, रेस्टुरेन्टमा काम गरिरहेछ, प्लेसमेन्टहरू बन्दैछ, केही केही डकुमेन्ट बनाइदिएन कि यहाँ आएर इन्सुरेन्स चाहिन्छ यिनीहरूको होइन, एउटा के अरे ट्याक्स फाइलहरू चाहिन्छ, नम्बर चाहिन्छ, काम गरे पनि नगरे पनि ट्याक्स फाइल नम्बरहरू बनाइरहनुपर्छ भने यो सबैभन्दा फर्स्ट प्रायोरिटी चाहिने डकुमेन्ट पनि नबनाइदिएको के। एउटा जब मेडिकेयर मात्रै बनाउन लगेको थियो, मेडिकेयर पनि त्यसको कारणले गर्दा नानीको मेडिकेयर आएको छैन, आउन त आउँछ होला। मलाई चाहिँ अहिले सेन्ट्रलिङले पे दिन्छ, अनि त्यही सेन्ट्रलिङको पेबाट यहाँको यो गभर्मेन्टले दिएको पैसा फेरि गभर्मेन्टले नै राख्दो रहेछ क्या, लिँदो रहेछ। अनि यहाँनिर अब म बसेको विकली $130 तिर्नुपर्छ, उनीहरूले आफै काट्छ मेरो अकाउन्टबाट, अनि 2 हप्ताको एकैचोटि लान्छ क्या। गभर्मेन्टको पैसा फेरि यिनीहरूले अन्त कहीँ जाँदैन, गभर्मेन्टभित्रै जान्छ क्या। त्यो मलाई छोडेर, प्रेग्नेन्ट श्रीमती छोडेर बाबुआमासँग बसेर शिर ठाडो पारेर मेरो क्यारेक्टरमा औँला उठाइरहेछ अझै पनि भनेपछि म किन यो समाजमा म शिर झुकाएर हिँड्नु, मैले त नराम्रो काम गरेको छैन नि त।
आरोप पनि कति लाउँछ, मेरो पैसा मसँग सम्पत्ति नभएर तैँले न्यु खोजेर छोडेको, यस्तो यस्तो शब्दहरू कि जुन कि मैले इमेजिनै गर्न सकेको थिइनँ कि लाइफमा। त्यसको सम्पत्ति बुझ्नु थियो भने त मैले पहिल्यै सोध्थेँ होला नि, तिम्रो सम्पत्ति कति छ, मलाई यस्तो चाहिन्छ, मलाई त्यस्तो चाहिन्छ। जिन्दगीमा कहिल्यै पनि मैले त्योसँग त्यस्तो कुराको डिलै गरिनँ क्या। बरु मैले के भन्थेँ भने म जिन्दगीमा कहिल्यै पनि मायाको भिखारी नै हो, मैले माया कहिल्यै पाइनँ सुरेश, मलाई केही नदेऊ, कमाएर म आफै पनि खान सक्छु, मलाई माया देऊ, मलाई इज्जत देऊ। कति पटक भने कति रोएँ दाइ। मेनली बिच त मेनली बिचमै हो, बट यिनीहरूले गभर्मेन्टको यो घर धेरै जङ्गल साइडमा छ क्या, माथि डाँडामा छ, यहाँको यिनीहरूले हामीलाई दिँदैनन् के, लोकेसनहरू केही दिँदैन दाइ। यस्तो लोकेसनहरू सेयर गरेको भए थाहा पायो भने यिनीहरूले फेरि हामीलाई यहाँ पनिसमेन्ट गर्छ क्या। अनि त्यही भएर मलाई पनि लिन मेनली मार्केटमै यिनीहरू त्यहाँसम्म ट्याक्सीमा आयो। त्यहाँबाट ट्याक्सीमा आइसके पछाडि यो ट्याक्सीवालालाई पनि यो थाहा हुन्छ भनेर refugee centre, women's refugee centre भन्छ क्या यसलाई दाइ, थाहा हुन्छ भनेर अनि त्यहाँबाट यिनीहरूको आफ्नै अफिसको गाडी गएर लिएर आएको दाइ मलाई। म अलबरीबाट राति ट्रेनमा आएको दाइ। जिन्दगी मैले नेपाली लयरसँग कोसँग कुरा गरिनँ होला, कति हेल्प मागेँ। तर यहाँ नि मैले एउटा के फिल गरेँ भने जब एउटा नेपालीलाई दुःख पर्दाखेरि नि अर्को नेपाली कहिले अगाडि भएर नसर्दो रहेछ क्या। एउटा लयरसँग कुरा गरेँ, 4500 रुपियाँ दिनुपर्छ भने। अब म जागिरै नभएको मान्छे, म जब सरकारको शरणमा बसेर खाइराखेको छु, अब मैले कहाँबाट 4500 रुपियाँ ल्याएर त्यसलाई दिनु? अनि सोचेँ होस्, जस्तो भाग्यमा लेखेको छ त्यस्तै भोग्न पर्ने रहेछ, भाग्यभन्दा ठुलो केही होइन भन्ने सोचेँ। अब चाहिँ यिनीहरूसँग कुरा गरेको छु, 14 विक्स भइसक्यो, मेरो टर्मिनेट गराइदिएँ। म मुभ अन हुन चाहन्छु, म यो दुःखबाट बिजी हुन चाहन्छु, काम गरेर आफ्नो छोरीको लाइफ सेटल बनाएर म चाहिँ ब्याक नेपाल जान्छु होला, नानीलाई यहीँ सेटल गराइदिन्छु, अनि 1-2 वर्ष दुःख गरेर म चाहिँ नेपाल जान्छु, म यहाँ त बस्दै बस्दिनँ, आउने जाने चाहिँ गर्छु होस् भन्ने भयो। अनि उसले पनि ल आउँछु फ्यामिली त्यागेर भने अगाडि। एकछिन पछाडि के भन्छ, ल मेरो दादा भाउजू यहाँ बोलिरहेछन्, लाउड स्पिकरमा फोन लाउँछु, त बोल अरे। म उसको दाइ भाउजूसँग किन बोल्ने, मेरो सम्बन्धै छैन। मलाई दुनियाँ थरी नाना थरी भनिसके तिनीहरूले, उसको भाइको बच्चा पेटमा बोकिरहेछु, दुनियाँसँग सुतेको केटी हो भन्दै हिँड्छ त्यसको दाइ भाउजू। अनि म त्यसको दाइ भाउजूसँग के नाताले के सम्बन्धले बोल्ने, म मेरो त सम्बन्ध छैन नि त। अनि मैले म बोल्दिनँ भनेर फोन काटेको हो। अनि त्यस पछाडि चाहिँ उसले ल बच्चा फाले फाल, मारे मार, जेसुकै गर, तेरो र मेरो घरबार बन्दैन, त आफ्नो बाटो हिँड, म आफ्नो बाटो हिँड्छु, तेरो कालो कर्तुतहरू चाहिँ म मिडियामा ल्याउँछु भन्यो। अनि मैले के भने भने ठिक छ, तिमीलाई अलरेडी पनि डोमेस्टिक भाइलेन्सको केस छ होइन, अब तिमीलाई थाहा छ अस्ट्रेलियामा यस्तो कुराहरू बाहिर सामाजिक सञ्जालमा ल्याउन मिल्दैन, पोस्टहरू गर्न मिल्दैन, नत्र त मै गर्थेँ। ठिक छ, तिमीलाई गर्नु छ भने तिमीले सकेको गर, तर मैले सुरेश खड्कासँग बिहे गरेर मेरो नाम इन्टरभ्यूबाट सुरेश खड्कासँग जोडिसके पछाडि मैले कुनै पनि केटालाई नराम्रो म्यासेज र कुनै पनि केटासँग म चरित्रहीन भएर बोलेको रेकर्ड लिएर आऊ, मेरो पास्ट लिएर नआऊ। पास्ट तिमीलाई सबै थाहा छ, बाहिरका मान्छेलाई थाहा नभएको पास्ट तिमीलाई म भनेर तिमीले सरसो स्वीकारेको म्यासेजहरू छन्, त्यो केही फरक परेन। तर प्रेजेन्टमा जे हो त्यो बोल्नुपर्छ मान्छेले। ठिक छ, तिमी लिएर आऊ, म प्रेजेन्टमा चाहिँ म यो ठाउँमा तिम्रो जस्तो दुनियाँसँग बोल्ने, जाँड खाने, आएको 4 महिनामा बिचिल्ली बनाएर छोड्यौ। म गलत रहेछु भने म यो पेटको बच्चा मेरो छोरीको कसम खाएर भन्छु, जहाँ लट्किन पऱ्यो नि म दुनियाँको अगाडि लट्किन तयार। तर मान्छेलाई अगाइसकेपछि छोरी मान्छेको चरित्रमा यत्तिकै औँला उठाउनु पाइँदैन, साबित गरेर देखाउनुपर्छ त्यो कुरालाई भनेर भने म देखाउँछु भनेको छ, देखाओस्। मैले मेरो बोयफ्रेन्ड यो हो भनेर जुन दिनबाट टिभीमा मेरो न्युज आयो, युट्युबमा सुरेशको फोटो राखेर, त्यो दिनबाट कुनै पनि छोरा मान्छेसँग गलत नियतले मात्रै म बोलेको रेकर्ड लिएर आओस् उसले, म जे मान्न पनि तयार। त्यस पछाडि म आफै भन्छु कि म यो ठाउँमा गलत थिएँ भनेर। कहिले जिन्दगीमा इज्जत गरेर राखेन क्या, कहिले लाइफमा म कसरी बसेँ,
कसरी इन्डस्ट्री छोडे, कति डिप्रेस थिए भन्ने कुरा त मैले उसलाई सुधार्नलाई पनि त्यो कुराहरू बाहिरै ल्याएन क्या। सुध्रिन्छ ऊ। मैले पोजिटिभ कुराहरू उसको बारेमा गरिदियो भने ऊ मान्छे बन्छ एक दिन। उसलाई परिवारले चेपेर त्यो यस्तो भएको हो, परिवारबाट उम्कियो भने यो मान्छे बन्छ भन्ने सोचेको थियो। बट उसलाई मान्छे बन्नु नै छैन, उसलाई घरबार बनाउनु नै थिएन। उसलाई त के छ र, काम गर्न दुःख गर्न भनेपछि मर्ने मान्छे हो क्या ऊ। अनि दारू खान $3 $4 वाइन आइहाल्छ, आमाले पैसा दिइहाल्छ, दिनै पर्यो नि त। अब उनीहरूले स्वास्नी छोड भनेर छोरो घरमा राखेपछि त उनीहरूले भने जस्तो गरेपछि दिइहाल्छन् नि, पैसा दिँदैनन्। अनि गाडीमा तेल फुल ट्याङ्की हालिदिन्छन्, कहिले मेरो जेठो छोरीकोमा लैजा भन्छन् त्यहाँ लैजान्छ, कहिले कान्छो छोरीकोमा लैजा भन्छ त्यहाँ लैजान्छ, कहिले जेठो छोराको घरमा जाने भन्छ त्यहाँ लैजान्छ, उसका आफन्तहरूकोमा भेटघाट कार्यक्रममा डुलाइरहन्छ। अनि उसलाई सुपारी किनिदिइहाल्छन्, खाने भात अब बाबुआमाको पेन्सनर हुन् आइहाल्छ पैसा।